750 1290 एडभेन्चर हेर न, के अरे केटिएम एडभेन्चर सबमा 114 छ त के हो? यो कस्तो मोडिफाइड हेर त, साइलेन्सर
यो हल्का बवाल लाग्यो मलाई।
यो कस्टम हेर न उहाँ, त्यो यो पनि दामी छ होइन, कति बजी खोल्ने होइन, खोलिरहेको भित्र नि राम्रो रहेछ। यो हेर न, जी थाउजन्ड हो कि के हो, कावासाकी त हो यो, सुजुकी पो रहेछ, थाउजन्ड त थाउजन्डै रहेछ, जिएक्स थाउजन्ड रहेछ। तर पावर नि जम्मा 52 भनेपछि होइन, एलले पनि चढ्न पाउँछ यसले। यो मोडल आएन क्या नेपालमा, 659 696 कति पर्ने हो यसको?
धेरै महँगो पर्दैन जस्तो यार यो त।
नर नर नर
तर हल्का नि हल्का हल्का रहेछ यार यो त।
सोध्ने हो यसको,
सोध्नु पर्ने यार।
त्यता भित्र गएर सोधौँ न अहिले। खट्का सुपर छ यो त भयङ्कर महँगो होला यार। यो त हार्ट एट्याक आउँछ यो एक बटार्यो भने त। एक गियरमा हान्यो भने त सिधै ठाडो हो यो त। सुपर चार्जर एक्टिभ ठिकै हुन्छ। डेटोना यो बाइक ट्रायम्फको डर्ट बाइक नि रहेछ हौ, मलाई थाहा थिएन यार। 16,000 19,000 छ त यार। यहाँ हेर न, Street Triple RS 1200 RS रहेछ त यार। 2020 कति हो? गुड बाइक यार। सोध्ने हो, प्राइस सोध्नु पऱ्यो भने म मान्छे हो, दामी छ दामी छ। 457 हो कि कति हो? 457। अन्त कस्तो लाग्यो त अनि? V4S power. के छ त अनि हल्का। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म यहाँ हाम्रो घर अगाडि टक्क हेर्दैछु क्या, यहाँ के भइरहेछ भन्दाखेरि हाम्रो घर अगाडि चाहिँ यहाँ ऊ त्यहाँ पार्कमा ऊ त्यता त्यहाँ कता ऊ यतातिर यहाँतिर चाहिँ के भइरहेछ भन्दाखेरि आज जनै पुर्ने तिज आउन लाग्यो भनेको छन्, के के हो बा दर खान गएका छन्। यहाँ फेरि जनै पुर्ने यहाँ हाम्रो न्यु कासलमा, न्यु कासलको कुन ठाउँ भन्दाखेरि यो कुन ठाउँ हो भन्दाखेरि यो जेसमन्ड पार्क हो हाम्रो घर अगाडिको। टक्क जेसमन्ड पार्कमा चाहिँ आज जनै पूर्णिमा टक्क ए यहाँ अब बुढाखाडाको फेरि टक्क भनौँ न फ्यामिली आएको हुन्छन् नि, कोही को को आएको हुन्छ को हुन्छ। अनि टक्क हामी पनि जनै लाउने जति चाहिँ अनि जनै लाउन ताती छ। म पनि जान्छु होला अहिले एकछिनमा, जनै सनै फेर्न पऱ्यो। पुरेत हुनुहुन्छ मेरै साथी त्यहाँ फेरि। ल जुम गरेर हेर्दा यतिको छ भनेपछि सब यो त्यही जनै पुग्नेको प्रोग्राम हो कि आज एनकनको के के छ कुन्नि। यता के के गरिरहेछ, हिँडिरहेछ यहाँ कोही उहाँ लाएर आइसके होइन। हजुरबुवाको उमेरको मान्छेहरू पनि छन्, खुसी लागिरहेको छ उनीहरू कहाँबाट अन्त हतपत देखिँदैन नि नेपालीमा। हामी चाहिँ अब लाग्दैछौँ जेसमन्ड पार्कतिर। त्यहाँ चाहिँ जनै पुर्नेको प्रोग्राम होइन, त्यहाँ जनै गर्ने यताउति गर्नेले गर्छन्, नगर्नेले गर्दैनन्। अब हामी चाहिँ जाने, यसो के रहेछ वातावरण बुझेर आउनु पर्यो। नथिङ मच होइन, पानी पर्ला जस्तो छ मौसम हेर्दाखेरि, पानी पर्छ कि पर्दैन थाहा भएन, तर अँध्यारो भइसक्यो अहिले चाहिँ है। 2 बजीसम्म छ अरे। त्यहाँ मेरो एउटा साथी आउँदैछ, कहाँ आइपुग्यो कुन्नि, एक कल हान्नु पर्ने छ त्यसलाई पनि, त्यसो थाहा हुन्छ। ल गाइस, म चाहिँ होइन यहाँ पुलबाट अब यहाँ तल झरेर अब त्यहाँ पार्क छिर्नु छ होइन। ओहो R7 त्यस्तै हो, R7को साउन्डै त्यस्तै हो फेरि ट्यार। अब चाहिँ इनलाइन ट्विन भएर क्या, not inline twin, V twin हो क्या अरे हो कि त्यस्तै के हो त्यो ट्विन सिलिन्डर हो। अनि यहाँबाट म ओर्लिसकेँ होइन, टक्क जान पर्यो। के छ मान्छे आउने जाने आउने जाने भएको भएछ यहाँ। भ्लग भ्लग ल यहाँ हाम्रो किरण दोस्त आइपुग्यो है। ठिक छ यार, तिम्रो के छ? सब ठिकठाक?
बबाल छ यार। अँ यार।
भ्लगिङ हान्दैछु म अलिअलि। यहाँ जनै पूर्णेको स्पेसल के रहेछ देखाइदिउँ भनेर।
जल्दो बल्दो हो।
जल्दो बल्दो के छ आजको होइन, के भइरहेछ। अनि बुहारीलाई ल्याएनौ? हुन त काम नै छ होइन, ठिक छ।
काम छ भन्दै थियो कि।
तिम्रो के छ आज?
मेरो छैन यार, काम छैन।
छैन आज बिदा? मेरो त छ, अहिले जानुपर्छ। दिमाग खराब, काम जानै पर्यो हौ।
पऱ्यो पऱ्यो।
हाम्रो त भेटघाटै कम हुन थाल्यो त आजकल, अनि किन हो यस्तो?
काम फरक भएपछि काम क्लास सबै फरक भएपछि
अँ त्यही हो भने त्यो चाहिँ लास्ट ल्याङ टन्नै मान्छे आएको छ नि त आज त यार, मान्छे ल अब हामी चाहिँ यहाँ आइपुग्यौँ होइन, यहाँ दोस्त र म। यहाँ हाम्रो गुरुजी पनि हाम्रै दोस्त हुनुहुन्छ फेरि, गुरुबा
मनोहरी शर्मा।
मनोहरी शर्मा हुनुहुन्छ। तपाईँहरूलाई केही काम परेमा सम्पर्क गर्न सक्नुहुन्छ होइन।
बिहे वर्तमान सब।
बिहे वर्तमान पास्नी सबै हानिदिनुहुन्छ उहाँले होइन, उहाँ एकदम अलिक कडक हुनुहुन्छ। ओ हेलो हेलो सरकार, के छ? लाएर बिजी हुनुहुन्छ उहाँ, आजको मेन मान्छे उहाँै हुनुहुन्छ यहाँको होइन।
सरकार।
के छ त अनि गुरुबा हालखबर? सब ठिकठाक होइन? हाम्रो चाहिँ सबै सुविधा हुन्छ नि होइन, बिहे वर्तमान पास्ने सबै हानिदिन्छ नि। ल ए टु जेड पूजा आजा सब।
पूजा आजा हुनुपर्ने कुरो सब हुन्छ।
यहाँ हाम्रो मनोहरी सरलाई सम्झिनु होला,
न्यु क्यासलमा हुनुपर्ने मनोहरी सर दाइ दर्शन।
न्यु क्यासलमा हुनुहुन्छ भने।
दर्शन।
आज गुरुबाको आम्दानी त छुट्टै 1000-1500 पारिसक्यो होला सोल्टीले।
पारिसक्यो पारिसक्यो।
अहिलेदेखि हो त? आमामामा सही हो सही हो, यति गरे अनुसारको त पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
पऱ्यो यहाँ सिफ्टै छोडेर होला सोल्टी
सिफ्टको डबल हुन्छ आज अनि।
डबल एकदम। ल यहाँ चाहिँ प्रसाद खाइपिए यता हो क्या? ल के छ दोस्त? ल कण्ठ 750 होइन, 1290 एडभेन्चर हेर न डुब ए के अरे केटिएम एडभेन्चर 1290।
अँ यो बाइक त होइन चाइनादेखि नेपाल ल्यायो भने एउटा खैरे
जानी पुगिहाल्छ नि यिनीहरू त, यिनीहरू सब त्यस्तै त हो, कन्ट्री टु कन्ट्री हानिदिन्छ यस्तो भाइ। डुकाटी हो क्या? हो रहेछ यार, ट्रान्सल्याप होला यो।
हो रहेछ।
ट्राई हेर नि यो, आमामा त बबाल रहेछ है।
ल ल यो झिलिमिली छ त अनि
ट्रायम्फ हेर न, ट्रायम्फ BMW tiger हेर, 12 कति होला, 1200। ट्रायम्फ टाइगर रहेछ।
हार्ली डेभिडसन
हार्ले हेर न, यिनीहरू त लास्ट महँगो हुन्छ होला भन्छ।
यो भन्दा नि दाइ,
उहाँहरू लिमिटेड एडिसन होला। ऊ त्यहाँ 114 नम्बर कति पिस निकालेछ सबमा नम्बर हुन्छ क्यारे यसको।
अँ यार यो भन्दा नि दाइ मलाई चाहिँ उयो चाहिँ लिमिटेड एडिसन।
स्ट्रिट रड यहाँ कस्तो बाल छ। एयर फिल्टर त हेर न कहाँ हुन्छ साइडमा, देख्यो सिगरेट दामी है हार्ले।
अँ 114 रहेछ।
सबमा 114 छ त के हो यो? कस्तो मोडिफाइड हेर त, साइलेन्सर हेर न पुरै फ्री फ्लो क्या, क्याट स्याट केही पनि छैन होइन।
अँ है अँ यो त दाइ त्यो ह्यान्डल बार हेर्न दाइ।
कत्रो आवाज होला यो त आमामा। त्यहाँ हेर न एलोय व्हिल हेर न, पछाडिबाट हेरिदिउँ न यार। ल हेर मेरो गाडीको टायर नै यत्रो छैन यहाँ, छ त? छैन होला।
यत्रो यत्रै होला गाडीको त।
गाडी त त्यत्रै होला।
कस्तो दामी बनाएको यार। हेर न, एलोय व्हिल हेर न त्यहाँमा कस्तो छ। हँ? यता यता जाउँ।
यो हाल्ने बवाल लाग्यो क्या दाइ मलाई चाहिँ यो।
यो कस्टम हेर न उहाँ त्यो यो पनि दामी छ।
दाइ, यो चाहिँ सस्तो पर्छ कि क्या हो यार?
यो अहिले भित्र
ओ दाइ, यो गाडी त बवाल छ त बाइक त।
बवाल छ नि यो त। होन्डाको के हो, रिबेल रे। त्यो नेपालमा त आउँदैन यो। यो कति सिलिन्डर हो? 2 सिलिन्डर रहेछ भनेपछि धेरै पर्दैन। खोइ कतिको रेन्ज, तर पर्छ होला यार। मोडल अलि नयाँ छ, 7-8 कै रेन्जमा पर्छ। यता हेर न, अहिले बन्द छ जस्तो, कोही छैन। कति बजी खोल्ने भने खोलिरहेको। भित्र नि रन्द रहेछ। यो हेर न, G1000 हो कि के हो? कावासाकी त हो यो। यो सुजुकी पो रहेछ, 1000 त थाउजन्डै रहेछ, GX1000 रहेछ।
कत्रो हौ दाइ।
अँ, तर हल्का बल्की त बल्की छ है। यिनीहरू त हेर न, यो सिसी त टन्नै, यो 900 सिसी हो क्या अरे, तर अब यो बेनेली जत्रो लाग्छ मलाई है।
यो चाहिँ है, अँ।
1250 नै धेरै ठुलो नलाग्ने क्या।
यो चाहिँ कत्रो हौ।
यो हेर, 1000 एफ रे, कहिले हो? यस्तो यस्तो हुन्छ क्या भन्छ, यस्तो किनिदियो जति भन्यो त्यतिमा दिन्छ।
यो?
अँ, 1000 एफ हो भन चाहिँ आवाज त रकेट हुन्छ नि फेरि।
दाइ, बाइकै रकेट जस्तो छ होइन?
यो त पुरै सुतेर हान्नुपर्छ क्या, यो त अत्याचार छ त्यो त।
मिसाइल जस्तो भने यो बाइक त।
अँ। ए, MT-09 यार, यो नि मेरो फेभरेट हो, वान अफ the.
ओए दाइ, कति जतिमा होला दाइ यो? तपाईँको अनुमानमा?
12-13 हजार राख्यो होला यसको त यार। बाइकदेखि त के बाइक हो यो, हेर।
कावासाकी के हो?
के हो यो?
चढ्दैन कि क्या हो?
कावासाकी के हो यो? डबल छ, G600 सन्ड्रेड हो कि? टायर त यत्रो छ फेरि बेनेली।
ए, यो त मेरो बाइकको जस्तो टायर त।
ए, हायाबुसा, हायाबुसा बुसा रहेछ नि त्यहाँ, बुसा।
है, यो दाइ त, तर यस्तो बाइक चाहिँ मन पर्दैन कि अलि मलाई।
लास्ट बल्की है।
ए, यो त दाइ अनि कत्रो यो त यार, चढ्दैन कि क्या हो?
चढ्दैन, गाली गर्ला हौ हान्छ फेरि।
कत्रो हो दाइ यो त।
हायाबुसा है, नयाँ छ जस्तो छ यो नि। चिलिक्कै बाइक चाहिँ लास्ट बल्की क्या, यो त लिएर हिँड्नु नि। ल, अर्को पनि रहेछ बुसा फेरि। यो अझ सस्तो होला, यो अलिक पुरानो जस्तो। यो 390 त के चढ्ने हो?
यो चाहिँ दाइ लभली छ यार।
अँ।
यो त के भन्नु दाइ यो त है?
यो ठिक हुन्छ भन्छ यार, तर पावर नि जम्मा 52 भनेपछि होइन, एलले नि चढ्न पाउँछ क्या अरे यो। यो मोडल आएन क्या नेपालमा, 659 रेमा।
ए, चढ्दैन।
696।
यो त ठिक हुन्छ जस्तो यार।
कति पर्ने हो यसको?
धेरै महँगो पर्दैन जस्तो यार दाइ यो त।
नर, नर, नर।
दाइ, हल्का नि हल्का, ढुक्क हल्का रहेछ यार यो त।
अँ। सोध्ने हो यसको?
सोध्नु पर्ला यार दाइ।
यता भित्र गएर सोधौँ न अहिले। सबसे खुङ्खार त यहाँ पो छ त भान्जा। ZS2।
ए, अँ।
S2को नेकेड भर्सन यहाँ आएर यहाँ सुपर चार्ज, टर्बो चार्ज भन्दा नि खट्टा सुपर चार्ज। यो त भयङ्कर महँगो होला यार। यो त म चाहिँ हार्ट एट्याक आउँछ यो एक बटार्यो भने त। एक गियरमा हान्यो भने त सिधै ठाडो हो यो त। सुपर चार्जर एक्टिभेट भइहाल्छ। यहाँ आएको यस्तो नि रहेछ फेरि हेर न। यो बेला हाम्रो मामाहरूले RX चलाउने जमानाको होला यो, मलाई 23 23 छ सबै। लास्ट पुरानो होला यो, 19 कतिको होला यो त यार। यहाँ त बनाइवरी ठिक्क कन्डिसनमा राख्ने कि है। यो चाहिँ ठिकै ठिकै हुन्छ। डेटोना 660 होइन, आमा, स्पिड ट्विन र यो त 23,000, के साह्रो महँगो हो है। बाइकहरू त ट्रायम्फको डर्ट बाइक रहेछ है, मलाई थाहा थिएन यार। 16,000, 19,000 छ त मलाई यार।
एप्रिलाको यो के हो यो?
यो मैले नाम देख्छु।
यसको हो टुनो, टुनो नेकेडमा स्पोर्ट्स। यहाँ हेर न, Street Triple RS 1200 RX रहेछ त्यो यार। 2020 कति गुड बाइक यार।
बाहिर 659 है।
सोध्ने हो।
सोध्नु।
एकछिन पखाने, पहिला घुमौँ अनि सोधौँ। टाइम छ त हामीसँग। 457 हो कि कति हो यो? 457 हो। प्राइसै छैन त 457मा। 660 रहेछ यो त नि। 12,000 457मा के साह्रो महँगो हो क्या। भोसडा यहाँ रहेछ नि त ब्रान्ड न्यू। यो के हो यो? सुजुकी के हो यो? इनलाइन 4 GX, inline 3 हो कि 4 हो? फोरै रहेछ। GXS GT रे, GT। यहाँ हेर न, नयाँ आएको छ। कति मोडल? 27,000 रहेछ। ओएमा त्यहाँ रहेछ नि त डुकाटीको उयो चाहिँ रहन्छ यो पालि यार। यसको पानी गाले क्या भाइ। यो चाहिँ Street Fighter V4, Street Fighter V4 S। Guys, Street Fighter V4 S naked होइन, चढ्ने हो भन्छ, ल्याउ चढिदियो भन्छ। कस्तो लाग्यो त अनि V4 S?
दामी दामी बाइक रहेछ
V4मा पावर त पुरै छ, राजा पावर हो नि त यो त। त्यहाँदेखि त राम्रो लाग्यो, लड्यो। ल गाइस, भोसडा अन्त आमामामा बाइक त त्यस्तो हेभी त होइन, तर पुरै सुत्नु पर्ने रहेछ।
है।
लगाइदिउँ।
तर एकदमै उ त्यो छ क्या दाइ, ठुलो देख्ने कि, तर तपाईँलाई चाहिँ ठिक्क देखिँदो रहेछ।
ठिकै मोटो भएर होला।
अनि तर तपाईँको अलिकति ज्याक ज्याक हुन्छ नि त, त्यो ठिक्क देखिँदो रहेछ।
सही हो नि। यहाँ हेर न, स्ट्यान्ड चाहिँ कति पातलो बनायो।
अँ अन्त दाइ है।
उसको हेर न, त्यसको कत्रो छ त्यो V4 एसको। यहाँ ज्याक छ नि त्यसको। एड्याक्स होला यो त, डबल इन्जिन हो क्या एड्याक्स। यस्तो सबै थाहा छ क्या मलाई। ट्विन सिलिन्डर ठ्याक्कै थाहा छ।
कति रहेछ?
12,000 सेलमा आएछ।
14,000। 12,000।
सस्तो तर नेपालमा 12,000मा यस्तो दामी दामी, 14,000मा बाइक कति किन्छ मान्छे?
12,000। नेपालमा।
उयो हेर्नु, क्याफे रेसर ल हेर्नु। क्याफे रेसर भन्दा यस्तो हुन्छ क्या, त्यो अर्को नेकेड हुन्छ।
छ्या दाइ, त्यो त के राम्रो छ त नि।
त्यो त एन्टिक हो, बेच्दैन पनि होला प्राइसमा। यो त तिमीलाई भिन्टेजको केही थाहा नै छैन।
चढिदिनु न दाइ।
चढ्दिनँ, यो त मार्छ म। उहाँ हेर न, स्टियरिङ स्टेबलाइजर छ उही बेलादेखिको, यस्तो हल्लिँदैन क्या।
ए।
डिसब्यालेन्स हुँदैन। अब कहिले काहीँ त्यो पटहोल हान्यो नि ड्याङ्ग खाल्टोमा पऱ्यो नि, त्यो धेरै हल्लिँदैन, नत्र त ज्यान मारा हुन्छ नि स्पोर्ट्स बाइकहरू त। यहाँ गोरिल्ला पनि ठिक छ त, रोयल इनफिल्डमा हेर्दा। हँ? यो नि हो, दामी छैन? यहाँ हेर न ल, इन्डियनको बाइक त मलाई यस्तो दामी लाग्छ यिनीहरू।
यो चाहिँ लभली छ हेर्नु पर्यो।
यो फेरि यस्तो हार्ली सार्ली धेरै ल्याएछ कि।
इन्डियन।
होइन, पहिला चाहिँ यो पनि राम्रो छ त, ट्राइडेन्ट। यो के अरे ऊ स्ट्रिट 666।
ठिकै रहेछ है।
महँगो पर्ला यो यार। ओ यो हेर न आम्मा, के हो यो? पुरा चप्पर रहेछ त्यो त।
है।
हार्ली हो क्या? ऊ हार्ली रहेछ, 110, 110 नम्बरको रहेछ। एक सय कतिवटा त हुन्छ यार है।
Smart for once, that's good.
Sorry?
Smart for once, that's good. You know?
यो हेर न।
यो राजाले चढ्ने गाडी जस्तो छ यो त है।
राजा पनि छैन हौ यतिको। आम्मा, अगाडिको हेर न त्यो।
स्न्याप।
के हो है?
यो त मुजी।
ल भान्जा, कस्तो भयो भनिदेऊ त बाइक हेर। दामी दामी है बाइक।
दामी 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 बाइक थियो।
वाल थियो यार। ल अब बाइक कहिले किन्ने रे तिमीले?
होइन, अब बिस्तारै।
कमिङ सुन हो।
अँ।
Coming soon in the family रे। ल, उडाउनु पर्छ भान्जाको बाइक। लाइक ब्याक होइन। अब चाहिँ के गर्यो भन्दा आज जनै पुर्ने प्रोग्राममा नि गइयो। अनि त्यसपछि त्यहाँ एउटा भाइ हामी भान्जालाई बाइक हेर्न पर्ने थियो, बाइक हेरेर आइयो। अब उसले कुन लिने चाहिँ अब डिसाइड गर्दैछ होला। अब भाइको बाइकमा नि भ्लग हान्नु पर्दैछ त्यसले। ल गाइज होइन, तपाईँ गाइज सबैहरू सन्चै हुनुहुन्छ होला, जहाँ पनि हुनुहुन्छ, बी सेफ होइन। Till then, see you in the next vlog. Have a good one. Thank you.